स्वागत छ तपाईहरुलाई हाम्रो यो विभिन्न मिडियाबाट हामी आएका छौँ।
नमस्कार।
नमस्कार।
नमस्कार नानी।
अलिकति तपाईहरुको यो ठाउँको बारेमा अलिकति तपाईहरु भनिदिनुहोस् न। विष्णुजी, अलिकति तपाईको बारेमा भनिदिनु न। यो घर बन्न लागेको भनेर हामी आएका छौँ। तपाईहरुको आज शिलान्यासको पनि कुरा थियो।
यो त आज शिलान्यास भन्ने कुरो भएको थियो, तर अलिकति मिलेन होइन। अनि हाम्रो सहयोग, हाम्रो जग्गा घरेडी चाहिँ हामीले जग्गादाता पनि अगाडि हुनुहुन्छ, जग्गा दान गर्नुभएको छ जम्मा 10 धुर।
हजुर,
अनि उहाँहरूले पनि मेरो दुःखलाई हेरेर, मेरो दुःखलाई बुझेर नै उहाँहरूले दिनुभएको। मेरो स्वयं उहाँ हजुरआमा नै हुनुहुन्छ माउलोको। अनि उहाँले अब म जन्मेदेखि नै उहाँलाई थाहा छ मेरो बारेमा, त्यही भएर नै उहाँले नै दिनुभयो भनौँ।
म यति बेला यो बिष्नु मगरको घर बनाउनका लागि एउटा समिति गठन भएको छ, त्यसको अध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ। अध्यक्षज्यूलाई अलिकति यो घडेरीको व्यवस्थापनको बारेमा, घर बन्न लागेको बारेमा अलिकति तपाईँ जानकारी गराइदिनुहोस् न। अलिकति के छ यसको बारेमा अलिकति बोलिदिनुहोस् न।
हुन्छ, म चाहिँ यो बिष्नु मगरको घर घडेरी खरिद तथा निर्माण व्यवस्थापन समितिको अध्यक्ष म यतिखेर बोलिरहेको छु। विशेष गरी हामीले जब उहाँको घरको चाहिँ निर्माण खरिद तथा व्यवस्थापन गर्ने भनेर हामीले वाइबा सर मार्फत उहाँले चाहिँ एउटा समिति निर्माण भयो र हामीले उहाँको घर बनाउने भनेर हामीले आफ्नो कार्यक्रम अगाडि बढायौँ र विभिन्न ठाउँमा सहयोगदाताहरूसँग चाहिँ हामीले हात फैलायौँ र अरू ठाउँमा पनि दिने त भनियो, तर त्यति सहज नभएपछि उहाँको हजुरआमाले चाहिँ यो घर गरेर दिने भन्ने कुरा भयो र निर्माणको सन्दर्भमा हामी वडा लगायत नगरमा पनि हामी गएको छौँ। वडा कार्यालयको वडा अध्यक्ष जङ्गवीर तामाङले चाहिँ उहाँले के वचन दिनुभएको छ भने अब घर बन्ने हो भने चाहिँ टिनको व्यवस्थापन म गर्छु भनेर उहाँले बोल्नुभएको छ र यो के के कति सहयोग गर्नुपर्छ म छु भनेर उहाँले पनि वचन दिनुभएको छ। र हामी चाहिँ विभिन्न सहयोगदाताहरूबाट पनि अब यो उहाँको सहयोगको लागि चाहिँ हामीले विभिन्न मिडिया मार्फत र हामीले व्यक्तिगत रूपमा हामीले चाहिँ सम्पर्क गरेका छौँ। उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ र हामीले एनआइसी एसिया ब्याङ्कमा संयुक्त खाता खोलेको छौँ। उहाँ कोषाध्यक्ष सचिव लगायत यहाँ उहाँहरू हुनुहुन्छ, उहाँहरूसँगै हामी गएका छौँ र यो अभियान अझै चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। र आज हामीले यो अहिले हामी देखिरहेको यो जुन ठाउँ छ यो ठाउँमा चाहिँ उहाँको चाहिँ घर निर्माण गर्ने भनेर हामी लागेको छौँ र
यो यही हामी बसेकै ठाउँको यो भाग चाहिँ घर बनाउनका लागि दिनुभएको छ।
त्यस्तो छ।
अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले उहाँले व्यक्तिगत दिने हो कि वडा कार्यालय मार्फत दिने हो कि के हो त?
उहाँले वडा कार्यालय मार्फत पनि दिने र उहाँले व्यक्तिगत रूपमा पनि दिने भन्ने कुरा छ। र यो यदि अब हामीसँग अझै अलिक स्रोत जुटिसकेपछि हामीले निर्माण गर्ने हो भने चाहिँ यहाँ हाम्रो स्थानीय एकजना ठेकदार भाइ हुनुहुन्छ, उहाँले चाहिँ निर्माणको लागि चाहिँ जस्तो 50% मिलन तामाङ हुनुहुन्छ, उहाँले चाहिँ 50% डिस्काउन्टमा चाहिँ घर निर्माण गरिदिन्छु भनेर उहाँ लाग्नु भएको छ, उहाँले वचन दिनुभएको छ र हामीले सुरु गर्ने हो भने उहाँले गर्नुहुन्छ।
नाम पनि भनिदिनुहोस् न उहाँको।
र आज उहाँलाई बोलाउने कुरा थियो तर उहाँ विशेष कारणले बाहिर निस्कनु भएको छ। अब यो शिलान्यासको दिनमा उहाँ पनि आउनुहुन्छ र
यो घर निर्माण कार्य चाहिँ कहिलेदेखि तपाईँहरू सुरु गर्नुहुन्छ त?
हामी यो अब आज चाहिँ 16-17 गते भयो, हामी यो महिनाको अन्तिम हप्तादेखि हामी सुरु गर्छौँ भनेर।
यो जग्गा चाहिँ कसले उपलब्ध गराउनु भएको खासमा?
यो खासमा चाहिँ यो हाम्रो चाहिँ बिष्नु मगरको माउलीपट्टिको हजुरआमा र हजुरबुवा उहाँहरू नै हुनुहुन्छ।
यहाँ अगाडि बस्ने उहाँहरू नै हो? हजुर। हजुरआमा, तपाईँलाई नमस्कार हामी सम्पूर्ण मिडियाहरूबाट।
नमस्कार नानी, नमस्कार।
अनि नाति भनेको तपाईँको छोरीको छोरा हो?
छोरीको छोरा हो नानी मेरो।
छोरीको छोरा।
हजुर।
तपाईँहरू सँगै राख्नुभएको, सँगै हुर्काउनु भएको सानैदेखि?
बालकैदेखि अब यहीँ जन्म्यो, यहीँ हुर्क्यो नानी। अब पढाइ सढाइ पनि आफूले नै दियो। अब यतै बस्यो, यतै हुर्क्यो, पढ्यो, आफैले पढाइयो।
हजुर हजुर।
अनि अब जाने कहाँ जाने, अब ठाउँ छैन उसको पनि, उसको बाजेको पनि अहिले बिजोकै छ। जेठा छोराको अरासो करासो लागेर बसिरहेछ। अब जेठा छोराले पनि एउटा बाउ पनि हेर्दैन।
अनि त्यही भएर अब कहाँ जाओस्, यो पनि जाने ठाउँ छैन, कहीँ यसो बाजेको एउटा चप्परी घडेरी पनि छैन, लु बसोस् न त यहीँ नै भनेर चाहिँ मैले दिएको नानी। मेरो पनि माटो कहाँ धेर छ र, त्यो 4 कट्ठा छ, मेरो पनि मेरो आमाले दिएको हो। अब त कहाँ जान्छस्, यहीँ नै बस, म मरे पनि त यहीँ बस भनेर मेरो आमाले यो 4 कट्ठा माटो दिनुभएको थियो नानी। अनि फेरि मैले अब मेरो छोरी कहाँ जान्छ र मेरो छोरी मैसँग बस्छ भनेर मैले छोरीको नाममा पास गरिदिएको छु नानी। छोरीको नाममा पास गर्दाखेरि नातिले यहीँ नै घर बनाएर बसोस् भनेर चाहिँ मैले घर बनाउनु दिन आँटेको हो नानी।
तपाईँ आँखा देख्नुहुन्न भन्ने छ, कि आँखा कहिलेदेखि देख्नु छोड्नुभएको?
मैले यो निष्पट्टै देख्नु छोडेको छु अहिले 10 वर्ष भयो नानी।
यो के भएर तपाईँको यस्तो आँखा भएको?
यो दाहिनो आँखामा खुर्सानीको दल राख्नुलाई खन्दाखेरि सानो ढुङ्गाले लाग्यो। अनि त्यहाँदेखि अब बेलुका अब ढुङ्गा माटो पस्यो होला भनेर त्यो ढुङ्गा माटो फाल्ने खालको दबाई ल्याइदिएछ बुवाले र त्यो दबाई लाउँदा दाहिनो आँखा त्यतिकै बन्द भयो नानी। एक थोपा लाउने बित्तिकै पछि पछि देब्रो पनि बिग्रियो।
यो तपाईँले कहीँ देखाउनु भएको छैन आँखा यस्तो भएपछि?
देखाएको नानी, देखाएको सारा संसार देखाएको।
के भन्नुहुन्छ डाक्टरले?
म एउटा लानमा पुगिनँ, काठमाडौँ पुगिनँ, विराटनगर मैले त्यो लानको शाखामा पो गइनँ कि गोल्छा पो गइनँ कि भद्रपुर, उहाँ भद्रपुरदेखि अलिक माथि पो गइनँ कि बिर्तामोड पो गइनँ कि।
के भन्नुभयो डाक्टरहरूले चाहिँ?
डाक्टरले के भन्छ अब मलाई मोतीबिन्दु भन्छ नि। अब मलाई मोतीबिन्दु लागेकै छैन, के को मोतीबिन्दु?
अब यो घर बनाउने कुरा जो छ, सहयोग कति उठिसकेको छ तपाईँहरूको यो घर बनाउनका लागि?
सहयोग त अहिले कति उठाउँछ नानी, अस्ति उहाँबाट
कोषाध्यक्षज्यूलाई मैले प्रश्न गरेको हो।
यो
ए हजुर, अहिले हामीसँग रकम चाहिँ सङ्कलन त्यस्तै 11,000 उठ्या छ।
अनि 11,000 पैसाले घर बन्छ?
बन्दैन।
अनि अब अरू के के पहल गर्नु भएको छ, कसरी सङ्कलन गर्दै हुनुहुन्छ पैसा?
हजुर, हामीले अब यतै हुँदी हाम्रै वाडामै अलिअलि अब यसो अब सङ्कलन गर्ने अब सल्लाह भइरहेको छ। अलिकति बिजी भएको कारणले अलिकति ढिलाइ भइरहेको छ।
हजुर। अनि यहाँका स्थानीय समुदाय जनताहरूसँग तपाईँहरूले गफ गर्नु भएको छ यो विषयमा?
हजुर, गफ गरिसकेका छ।
के भन्नुभएको छ उहाँहरूले, सहयोग गर्ने कुरा के के गर्नुभएको छ? तपाईँहरूसँग अहिले 11,000 चाहिँ क्यास उठेको छ, अरू बाँकी चाहिँ उठेको छैन।
हजुर, छैन।
अनि बाहिर देश विदेशतिर तपाईँहरूले पहल गर्नुभएको छ कि छैन, सहयोगको याचना गर्नुभएको छ कि छैन?
विदेशतिर त
यसको यो बारेमा हामीले मैले अघि पनि भने व्यक्तिगत रूपमा र सोसियल मिडिया मार्फत नै हामीले चाहिँ प्रस्ताव गरेका छौँ, सहयोग मागेका छौँ। उहाँहरूले दिने वचन राख्नु भएको छ। तर अब अहिले हामीसँग चाहिँ समस्या के थियो भने योभन्दा अगाडि चाहिँ अब उहाँ त्यो अभियान गरेर मात्रै भएन, यसको औपचारिक रूपमा एउटा चाहिँ वाडा कार्यालय अथवा नगरपालिकाबाट चाहिँ त्यसको स्वीकृति लिएर गर्नुपर्छ भनेर हामी एक दुई दिन दुई चार दिन त्यसैमा हामी अलिकति अल्मलियौँ र बल्ल चाहिँ वार्डले र नगरपालिकाले चाहिँ हामीलाई स्वीकृतिको लागि चाहिँ उठाउनुको लागि चाहिँ सिफारिस गरिदिनु भएको छ। अब हामी रफ्तारले चाहिँ अगाडि बढिरहेको अवस्था छ।
तपाईँहरूले यहाँ घर बनाउँदाखेरि यहाँ घर कस्तो खालको घर बन्छ?
हामी चाहिँ अब एउटा परिवारलाई एडजस्ट हुने खालको जम्मा चाहिँ 3टा कोठा चाहिँ हुनुपर्छ भन्ने हामीलाई लागेको छ। अब दुईवटा, एउटा किचन, दुईवटा कोठा हुने गरी हामी चाहिँ बनाउँछौँ।
यसरी यो घर बनाउनु पर्छ, घर बनाउने भनेर चाहिँ कसले सुरुवात गर्नुभएको थियो कुराहरूको?
भन्नु तिमीले भन्नु।
अब घर पनि छैन मेरो होइन।
गाजमाले
हजुर
अनि अब मेरो अब आर्थिक स्थिति यस्तै हो, म अलिकति अब रोगी पनि छु होइन, अब रोगी अपाङ्ग पनि छु।
हजुर।
अब श्रीमती पनि अब घरिघरि बिरामी भइरहन्छ, त्यही माथि अब सानो नानी छ मेरो।
अब अलिअलि बिमार त भइबस्छ।
अब उनीहरूलाई पनि अब पाल्नु पऱ्यो, अब बस्नलाई अब घर।
होइन, यहाँ अब घर बनाउनु पर्छ, तपाईँको घर बनाउने भनेर चाहिँ कसले आवाज उठाउनु भइरहेको थियो सबैभन्दा सुरुमा?
यो सबभन्दा पहिले आह्वान चाहिँ मैले हाम्रो
भान्जा
पुर्ण वाइबा अङ्कललाई नै मैले एकचोटि कुरो गरेँ।
हजुर।
अनि त्यसपछि अनि उहाँ हाम्रो अङ्कल आउनुभयो, आउनु भएर अनि यो कुरोलाई लु अगाडि बढाउँ, हाम्रो मेरो स्थितिलाई हेर्नुभयो उहाँहरूले होइन, मेरो यो स्थितिलाई हेर्नुभयो, बुझ्नुभयो।
हुन्छ, यसको लागि पहल हामी गर्छौँ भनेर उहाँले नै एउटा समिति गठन गरेर कामलाई अगाडि बढाउनु भयो।
हजुर। अब
यसरी अब तपाईँको घर निर्माण हुन लागिरहेको छ होइन, तपाईँको यो घर निर्माणको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको यो घर निर्माणको लागि सहयोगको लागि?
सर्वप्रथम त हाम्रो जति पनि सहयोगी मन नेपाली दाजुभाइ दिदी आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई नमस्कार भन्न चाहन्छु। र उहाँहरूलाई म के भन्न चाहन्छु भने होइन, उहाँहरूले धेरै पनि अगाडि हामीले अपिलहरू पनि धेरै गरिसकेका छौँ होइन। र उहाँहरूलाई भन्छु हामीलाई पनि केही सहयोगहरू गर्नुहोस् होइन, हाम्रो पनि अब एउटा घर होस्, आफ्नै घर होस् होइन, मेरो पनि एउटा परिवार छ, अब परिवार एउटा सानो बस्ने एउटा झुप्रो होस् भन्न चाहन्छु। यसको लागि तपाईँहरूकै सहयोगको खाँचो छ, कृपया सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको घर बनाउनको लागि तत्पर परिरहनु भएको छ। यसभन्दा अगाडि अशोक दर्जीको घर पनि एकदमै राम्रो तरिकाले सम्पन्न गर्नुभएको थियो। त्यस पश्चात हाम्रो इस्माइल धिमाल भुइँकटरको घर पनि राम्रो तरिकाले राम्रो आवासको निर्माण गरिदिनु भएको थियो पुर्ण वाइबाले। अहिले तपाईँको गर्दै हुनुहुन्छ।
हजुर।
हो, उहाँलाई हामीले यहाँ फ्रेममा देखिरहेका छैनौँ क्यामेराको। कृपया पुर्ण वाइबा अङ्कललाई, सरलाई क्यामेराको फ्रेममा गइदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त नमस्कार।
हजुर, तपाईँ यसरी समाजसेवामा लागिरहनु भएको छ।
हजुर,
समाजसेवामा तपाईँलाई कसरी लाग्ने मनोभावना लाग्यो, इच्छा जाग्यो?
अब यो समाजसेवामा लाग्ने मन चाहिँ भनेको मेरो पहिलेदेखि नै हो, 1-2 वर्ष अगाडिदेखि होइन, तर आफ्नो विवश बाध्यता कारणवश पारिवारिक उ गर्दाखेरि म विदेशमा थिएँ।
हजुर हजुर।
विदेशमा रहँदाखेरि नेपाल नेपाली भन्ने मलाई जहिले पनि मेरो मनमा पोलिरहेको थियो, नेपालमा किन त्यस्तो भएको होला, किन हामी गरिब छौँ, किन हामीले गर्न सकेनौँ भनेर हामी मेरो मनमा पिरोलिराख्दाखेरि म गए साल 2 वर्ष भयो आएको, आएर सानातिना कामहरू गरेँ। जस्तो अघि यहाँहरूले भन्नुभयो अशोक दर्जीको घर निर्माण सम्पन्न भयो, एउटा गरिबलाई व्यवस्थापन गर्न सकियो, जसको घर जग्गा थिएन उहाँहरूको एउटा खुसी ल्याउन सकियो। त्यसै गरी भुइँकटरेको पनि खुसी ल्याउन सकियो। त्यसरी नै हामीले आफूले सहयोग गरेर विदेशबाट चन्दा सङ्कलन गरेर स्वदेश विदेशलाई आह्वान गरेर चन्दा सङ्कलन गरेर घर निर्माण सम्पन्न गरियो। त्यस्तै अरू सामाजिक कामहरू गर्दै गर्दै अब स्थानीय उर्लाबारीमा पनि धेरै कामहरू गरेको छु। र हाम्रो विष्णु भाइले मलाई पटक पटक अङ्कल मेरो पनि घर जग्गा छैन, केही पहल गरिदिनुहुन्छ कि, मेरो पनि हुनसक्छ कि भनेर उहाँले पटक पटक भन्दाखेरि अस्ति यो आज तेस्रो पटक हुँदैछ म यहाँ आएको। अस्ति पहिलो पटक आएर यहाँका स्थानीय जनताहरू, स्थानीय साथीहरू भेला भएर एउटा समिति गठन गरेको छु। त्यसमा अध्यक्षज्यू यहीँ उभिनु भएको छ सुवर्ण लाउतीजी, यहाँ बहिनी कोषाध्यक्ष, यहाँ सचिव बहिनी हुनुहुन्छ। यसरी नै हामीले एउटा समिति गठन गरेका छौँ। र म टाढा भएको नाताले म सधैँ आउन सक्दिनँ भनेर स्थानीय साथीहरूलाई नै यहाँ समितिमा गठन गरेर उहाँहरूले पहल गरेर अस्ति समिति गठन भयो, केही रकम सङ्कलन भएको अघि बताइसक्नु भएको छ। अब सङ्कलित रकम चाहिँ धेरैले आश्वासन दिनुभएको रहेछ, यहाँ अहिले उहाँहरूले बताउनु सक्नु भएन होइन। स्थानीय तहबाट, विदेशबाट, कमेन्ट्सहरूबाट, फोन मार्फत हामी सहयोग गर्छौँ भनेर वचन दिनुभएको रहेछ। पक्कै पनि उहाँहरूले यो वचन पुरा गरिदिनुहुन्छ कि यो सानो भाइको लागि जसको एउटा घर जग्गा थिएन, उहाँको भोलि घर जग्गा भएर उहाँको परिवार सर्दै हुनुहुन्छ र यो परिवारको भोलि खुसी छाउन सकिन्छ सबैले अलिअलि गरेर दिन सकियो भने। र सर्वप्रथम त यहाँ हजुरआमा हजुरबुवालाई, विष्णु भाइको हजुरबुवा र हजुरआमाले उहाँहरूको पनि जग्गा 4 कट्ठा हुँदा मात्रै हुँदा पनि उहाँले 10 धुर दिएर नाति छोरीहरूको पनि एउटा घर जग्गा, निजी जग्गा घर होस् भनेर दान दिनुभएको छ। उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। यो हाम्रो भनौँ न हाम्रो विष्णु घर व्यवस्थापन समितिको टिमबाट र मेरो व्यक्तिगत टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो विष्णु भाइले आज म दोस्रो पटक अमेरिकाबाट सहयोग गर्नुभएको नयन प्रसाद आचार्यज्यूलाई पनि म कहिले पनि भुल्न सक्दिनँ, जो कि उहाँले भुइँकटरेलाई पनि सहयोग गर्नुभएको थियो, पहिलो व्यक्ति हुनुहुन्छ भुइँकटरेको र विष्णु भाइले सहयोग गर्ने। यसरी नै अब पक्कै पनि सहयोग गर्नुहुन्छ विदेश स्वदेश विदेश के अरे रहने साथीहरूले होइन, मित्रहरूले। र आज उहाँको एउटा जग्गा निजी भएको छ भने एउटा सफलता मिल्यो। र अब भनेको घर जस्तो स्थानीय वार्ड अध्यक्षज्यूले पनि वचन दिनुभएको छ अरे, उहाँलाई पनि धेरै धेरै धन्यवाद। स्थानीय समाजसेवीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले टिन दिने व्यक्तिगत सहयोग गर्छु भनेर पनि वचन दिनुभएको छ भनेर यहाँ भन्दै हुनुहुन्छ। र स्थानीय अब ठेकदारहरू के होइन, स्थानीय सङ्घ संस्थाले पनि पक्कै सहयोग गर्ने नै भनेर वचन दिनुभएको छ। सिर्फ अब मैले यहाँ अहिले सरस्वती बुझ्दाखेरि जग्गा प्राप्त भयो, अब घरको शिलान्यास गरेर अगाडि बढ्ने काम रहेछ। पक्कै पनि हामी सफल हुन्छौँ। तपाईँ हाम्रो सबैले सहयोग गर्यो भने सफल हुन सकिन्छ। र अब मन्दिर कहीँ जानु पर्दैन, होम गर्न पर्दैन, यी गरिबलाई सहयोग गरियो भने यहीँ नै मन्दिर हुन्छ, यही नै हाम्रो धर्म हुन्छ भन्ने म आफ्नो भावना राख्दछु। र
तपाईँले बिष्नु मगरलाई कसरी बुझ्नु भएको छ अलिकति भनिदिनुहोस् न।
बिष्नु मगर भाइले यहाँ आएर बुझ्दाखेरि उहाँको हजुर मामालातिरको हजुरआमा हजुरबुवा यहाँ नै अगाडि हुनुहुन्छ भने आमा पनि अशक्त हुनुहुन्छ, उहाँको मिसेस पनि अब त्यस्तै बिमारी हुनुहुन्छ भने अब बिष्नु भाइ त यहाँ देखिहाल्नु भएको छ होइन, फ्रेममै होचो हुनुहुन्छ, उहाँले केही गर्नु सक्नुहुन्न। एक किसिम सबै अङ्ग भएर पनि अपाङ्ग भन्न हामीलाई कर लाग्छ, उहाँले केही गर्नु सक्नुहुन्न। त्यसो हुँदाखेरि उहाँले इच्छा राख्नुभएको हुँदाखेरि केही अब चाहिँ जग्गा उपलब्ध भयो भने सबै मिलेर घर बनाइदिउँ भनेर सम्पूर्ण देश विदेश रहने स्वदेश रहने मित्रहरूलाई थोर थोर थोरै भए पनि सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, यो स्वार्थी दुनियाँमा स्वार्थी नै स्वार्थीको माझमा तपाईँहरूको यो टिम जुन छ अहिले सहयोग गर्न तत्पर भइरहेको छ होइन।
हजुर
विशेष मैले तपाईँलाई भने हिजो अशोक दर्जीदेखि लिएर भुइँकटर उहाँको पनि घरमा लगायत जुन अशोक दर्जीको छिमेकमा हिजो त्यस्तो विपद पर्यो, आगलागी भयो, तपाईँले राहत बोकेर राहत लिएर तपाईँ त्यो ठाउँमा पुग्नुभयो।
हजुर हजुर।
तपाईँलाई यो सहयोग गर्दाखेरि चाहिँ के मिल्छ?
मलाई सहयोग गर्दाखेरि यस्तो हुन्छ कि जे जति सकिन्छ सहयोग गर्दाखेरि मलाई आफूलाई खुसी लाग्छ होइन, आफूलाई चाहिँ खुसीको अनुभव के अरे आत्मसन्तुष्टि मिल्छ।
हजुर, आत्मसन्तुष्टि।
त्यसकारण म सकेसम्म होइन, अब त्यत्रो मैले त पटक पटक पनि भनेको छु, त्यत्रो सम्पत्तिवाल व्यक्ति पनि होइन, एउटा मन मात्रै भएको हुनाले जे जति सहयोग गर्छु जहाँ पुगेर जसलाई पनि आपद परेकालाई सहयोग गर्ने भावना चाहिँ मेरो आत्मामा रहन्छ र सहयोग गर्नु सकेँ भने त्यो नै मलाई सन्तुष्टि मिल्छ।
हजुर, अनि
अन्त्यमा अलिकति यो तपाईँहरूलाई सहयोगको लागि चाहिँ केमा सहयोग गर्न सकिन्छ? अब तपाईँलाई यो भिडियो हेरिरहनु हुने महानुभावहरूले देश विदेशबाट जो सहयोग गर्न चाहनुहुन्छ कसलाई सम्पर्क गर्दा कसरी सहयोग गर्न सकिन्छ अलिकति थोरै बताइदिनुहोस्।
सम्पर्क त हाम्रो के अरे यहाँ समितिको अध्यक्षज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले एकाउन्ट खोलिसक्नु भएको छ अरे। र अरू सहयोग गर्ने चाहँदाखेरि अब उहाँको व्यक्तिगत गर्दा पनि एकाउन्टमा हालिदिँदा पनि हुन्छ, उहाँको नाउँमा पठाउँदा पनि हुन्छ। अरू अब म त टाढा रहने भएँ, नत्र भने मेरै नाउँमा हालेर म यता हस्तान्तरण गरिहाल्ने थिएँ। मेरै नाउँमा गर्दा पनि यदि चाहनुहुन्छ भने मेरै नाउँमा गरिदिनु होला। म कसले कहाँबाट कति पठाएको रकम म एक पैसा हिनामिना नगरी बिष्नु भाइको घर व्यवस्थापन समितिलाई म पक्कै पनि बुझाउँछु र यहाँहरूले अब कसलाई को मार्फत चाहिँ सजिलो सहज हुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ब्याङ्क एकाउन्ट एकपल्ट भनिदिनु नि।
एनआइसी एसिया ब्याङ्कमा हाम्रो चाहिँ तिनजनाको संयुक्त खाता हामीले खोलेको छौँ। त्यसको नम्बर चाहिँ मलाई यति यहाँ अहिले थाहा भएन, त्यो चेकमा हेरेर भन्नुपर्ने हुन्छ। त्यो हामी सोसियल मिडियामा त्यो अपलोड गरिसकेको छौँ।
हजुर, हामीलाई डिस्क्रिप्सनमा हामी राखिदिन्छौँ, त्यसलाई अहिले भन्न परेन, हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ। कृपया दर्शकवृन्दहरू तपाईँहरूले हाम्रो भिडियो यतिन्जेल हेरिरहनु भएको छ भने कृपया डिस्क्रिप्सन पनि चेक गरिदिनु होला, त्यहाँ हाम्रो ब्याङ्क एकाउन्ट नम्बर हुनेछ, त्यस पश्चात बिष्नु मगरको डाइरेक्ट नम्बर पनि हुनेछ, हाम्रो पुर्ण वाइबा समाजसेवी पुर्ण वाइबाको पनि नम्बर रहनेछ र हाम्रो यहाँ जति पनि घर निर्माण समितिका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको पनि नम्बर हामीले क्रमशः राख्नेछौँ। त्यो बिचमा मैले फेरि यता बिष्नु मगरतिर गएँ। अस्तिको पालि जे होस् मैले भिडियो खिच्दाखेरि भाउजूलाई पनि देखिरहेको थिएँ, नानीलाई पनि देखिरहेको थिएँ। आज भाउजू र नानीलाई देखिरहेको छैन नि, कहाँ जानुभयो?
ऊ काममा गएको छ,
काममा जानुभएको रहेछ। भाउजू अहिले के काम गर्नुहुन्छ?
साइडको काम,
साइडको काम भनेपछि साइडको काम भन्नाले कस्तो लेबर
लेबर काम रहेछ।
लेबर काम।
काम गर्नुहुन्छ? अहिले भाउजूलाई हामीले बोलाउन सक्दैनौँ होला है, काममा जानुभएको छ।
छैन, ऊ अलिक टाढै छ।
हुन्छ हजुर। आदरणीय दर्शकवृन्दहरू, अहिले भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। जाँदा जाँदै सम्पूर्ण बुवा आमा दाजु पूर्ण अङ्कल अध्यक्षज्यू कोषाध्यक्षज्यू के भन्न चाहनुहुन्छ?
हामी के भन्न चाहन्छौँ भने हामीले अघि पनि भनिसकेका छौँ, यो बिष्नु कुमार के अरे मगरको घर निर्माणको लागि चाहिँ कृपया तपाईँहरूले चाहिँ आफ्नो तन मनले कति सक्नुहुन्छ सहयोग गर्नुहोस् र उहाँको आफ्नै चाहिँ सानो घर होस् भन्ने हाम्रो चाहिँ विचार छ, लक्ष्य छ। त्यसमा तपाईँहरूले पनि काँधमा काँध साथमा साथ दिनुहोस् भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हस्।
एकछिन त्यतिको।